यसर्थ एक दिन आएर ढुङ्गामा फुल चढाउँदैमा ओनरसिप भरतपुर महानगरपालिकाले नलिने, छोड्ने, व्यवस्था गर्ने भन्ने कुराहरू हुँदैन। हाम्रो प्रतिष्ठाको विषय हो। अहिले त एउटा असंवैधानिक कदम चालिएको छ, गर्नै नमिल्ने, संविधानमा हुँदै नभएको अधिकारलाई एकलौटी ढङ्गले एउटा चाहिँ अब जसरी अब संविधानलाई पनि लत्याएर जुन खालको अब यहाँ अहिले भइराखेको छ त्यो त कुनै पनि मानेमा स्वाभाविक छैन। असली आमाले आफ्नो बच्चा जो जन्माउँछ नि, असली आमालाई भन्दा अरू आमालाई चाहिँ त्यो बच्चाप्रतिको माया हुन्छ र? त्यसो त सङ्घीयताको के अर्थ भयो त नि? केन्द्रीय यो पुरानो अभ्यास, पुरानो परिपाटी र शैलीले अगाडि बढ्ने हो भने सङ्घीयताको त कुनै अर्थ रहेन नि त। स्वेच्छाचारी ढङ्गले मनपरी तरिकाले सबै मुलुकै मेरै हातमा हो जस्तो गरेर जसरी गर्न खोजिएको छ यो पनि बेठिक छ। महानगरपालिकालाई खबरै छैन त कसरी सहभागी हुने?
हाम्रो यस ठाउँमा महानगरले गरेका योजनाहरूको योजनाको विपरीत जुन कार्यहरू हुन गइरहेको छ त्यसको भर हामीले घोर भर्सना गर्दै।
देशकै ठुलो फुल भनेर चाहिँ शिलान्यास उद्घाटन गर्नुभयो, 1.5 वर्ष भयो सुचारू भएको, अहिले आएर उद्घाटन गर्नुको अर्थ के? र यहाँ पनि अहिले आएर शिलान्यास यो खालको राजनीतिक एउटा अन्यलताको बिचमा, यो एउटा सङ्कटको बिचमा, सिङ्गो देश एउटा सङ्कटमा, एउटा भुमरीमा फसेको बेलामा एउटा कमचला सरकारले आएर यसरी शिलान्यास गर्नुको उद्देश्य के? अब तामझाम गरेर सबै गरेर अहिले एउटा राजनीतिक सभा गर्दै हुनुहुन्छ। यतापट्टि शिलान्यासको बहानामा एउटा सभालाई मलजल पुग्नेको हिसाबले राज्य शक्तिको, राज्यको सम्पत्तिको यहाँनिर चाहिँ दुरुपयोग भएको छ भन्ने मेरो निष्कर्ष हो। के गर्ने त? सिटी हल अब गुम्न दिने कि अब चितवनवासीलाई चाहिएको छैन भन्ने कुराहरू पनि भयो। भइसके पछाडि गम्भीर ढङ्गले हामीले फेरि छलफल गऱ्यौँ र सबैको साथ र सहयोग र समन्वयबाट, यहाँका दल राजनीतिक दलहरूको पनि समन्वयबाट ठिक छ, जिल्ला समन्वयको स्वामित्वमा रहेको त्यो जग्गा जो अहिले हामीले उपलब्ध गरेका छौँ त्यो ठाउँको जग्गाका लागि कोसिस गरौँ भन्ने कुराहरू भइसके पछाडि महानगरपालिकाको तर्फबाट जग्गाका लागि पत्रचार गरियो। जिल्ला समन्वयलाई हामीले पत्रचार गऱ्यौँ। त्यसपछि छलफल, निरन्तरको छलफल र वार्ता पश्चात त्यो जग्गा जो जिल्ला समन्वयको स्वामित्वमा रहेको 4 बिघा 4 कट्ठा जग्गा हामीले उपलब्ध महानगरपालिकाको स्वामित्वमा अहिले पूर्जै महानगरपालिकाको चाहिँ स्वामित्वमा आइसकेको छ। यसर्थ यसरी जग्गाको हामीले उपलब्धता गरेका हौँ। यहाँले अघि नै प्रश्न पनि गर्नुभएको छ जग्गाको के हो त नेपाली कङ्ग्रेसले भन्ने कुराहरू भन्दा पनि हो दलीय हिसाबले अलिकता योभन्दा यो गर्दा राम्रो हुन्छ कि भन्ने खालका जिज्ञासाहरू, अब त्यस्ता खालका भनाइहरू हुने कुराहरू अहिले पनि धेरै ठाउँमा धेरै योजनाहरूका सन्दर्भमा पनि हामी छलफलहरू अन्तर्क्रिया योभन्दा त्यो राम्रो हुन्छ कि भन्ने खालका छलफलहरू अन्तर्क्रिया हुने कुरा स्वाभाविक छ। तर त्यो रोकिएको जग्गाको निर्णय गर्न रोकेको नेपाली काङ्ग्रेस पार्टीले होइन कि मन्त्री परिषदमा गएर मन्त्री परिषदबाट निर्णय नभएका कारणले गर्दाखेरि हामी अर्को विकल्पका साथ अगाडि बढ्नु परेको हो। मैले जग्गाका विषयमा यति नै यहाँलाई जानकारी गराउन चाहेँ। अर्को सङ्घीय बजेट हो, सङ्घीय बजेट हो, तर पनि स्थानीय सरकारको एउटा चाहिँ आखिर भोलि त्यो सिटी हल सञ्चालन गर्ने कसले, सम्पत्ति कसको, त्यो सिटी हलको मालिकको, त्यो त भरतपुर महानगरपालिका हो नि, स्वामित्व महानगरपालिकाको हुन्छ नि। भोलि सञ्चालन नै महानगरपालिकाले गर्ने हो। अहिले थालनी पनि महानगरपालिकाले गरेको छ। बजेट त माग गर्ने हो, माग त्यही त हो नि। ठुल्ठुला पूर्वाधारहरू, सडकहरू, ठुल्ठुला करोडौँ अरबौँका बजेटहरू त हामीले यहाँबाट सम्भव छ र छैन नि। हामीभन्दा माथिल्लो अलिकति सक्षम अथवा भनौँ माथिल्लो तहको सरकारलाई नै हामीले अनुरोध गर्ने हो, प्रदेश सरकारलाई गर्ने हो, सङ्घीय सरकारलाई गर्ने हो। सङ्घीय सरकारका बजेट अहिले दशौं अरबका भरतपुर महानगरपालिकामा अहिले कार्यान्वयन भइराखेका छन्। त्यसो भएदेखि के महानगरपालिकाले सुतेर बसेको भए पनि यी बजेटहरू आउँथे, यहाँ यी योजनाहरू अगाडि बढ्थे। यो सिक्स लेन सडक अहिले तपाईँको यो गैँडाकोटदेखि बुटोलसम्मको लागि सडक विस्तार जो भयो, यो पूर्व पश्चिम हाइवे, त्यो हाइवे यो मुख्य बजार क्षेत्र भरतपुरको चितवन जिल्लाको बजार क्षेत्रलाई किन छुटाएको? यो छुटाउनु हुन्थेन नि त्यति बेला, कमसेकम त्यति बेला यो एरिया नछुटाइकन गर्नु पर्थ्यो नि यदि इमान्दारीपूर्ण ढङ्गबाट त्यो योजना अगाडि बढाउन खोजिएको थियो भनेदेखि। तर मुख्य बजार क्षेत्रलाई छोडेर अनि त्यसपछि गएर त्यत्रो गर्यो। तर त्यसका बावजुद पनि भरतपुर महानगरपालिकाको तर्फबाट कमसेकम त्यतातिर बन्दैछ, त्यो खुसीको कुरा हो, एउटा राष्ट्रिय गौरवको योजना हो। तर बजार क्षेत्रको लागि हाम्रो भरतपुर महानगरपालिका यो क्षेत्र एउटा बजारलाई पनि सौन्दर्यकरण गर्नुपर्छ। यस्तो अस्तव्यस्त छ, दुर्घटनाहरू बढिराखेका छन्, एउटा व्यवस्थित सडक सौन्दर्यकरण सहितको सडक बनाउनुपर्छ भन्ने सोचका साथ त्यो सोच, त्यो कन्सेप्ट, त्यसको योजनाको सूत्रधार को म यहाँ प्रश्न गर्न चाहन्छु, कसले प्रस्ताव अगाडि बढाए? कोही अर्को आउँछ महानगरपालिका बाहेक अर्को मैले गराएको, मैले अगाडि बढाएको भनेर भन्न सक्ने कोही छ? व्यक्ति विशेष कोही छ? भनेपछि महानगरपालिकाले एउटा गम्भीरताका साथ असाध्यै प्राथमिकतामा राखेर त्यो योजनालाई यहाँ यो पनि म जानकारी गराउन चाहन्छु। त्यति बेला तत्कालीन हिसाबले पूर्व प्रधानमन्त्री र तत्कालीन मन्त्री रघुवीर महासेठ यही हलमा हामी सबै सहभागी छौँ, पत्रकार साथीहरू पनि हुनुहुन्छ। यहीँनिर घोषणा भएर मैले प्रस्ताव गरेँ, मन्त्रीजीले आफैले सर्वे गर्नुभयो, घोषणा गर्नुभयो यो सिक्स लेन सडकलाई सौन्दर्यकरण सहितको गर्ने भनेर। रघुवीर महासेठ मन्त्री हुँदाखेरि हामीले त्यो योजनालाई अगाडि बढाएका थियौँ। कसले हो त नि यो?
अगाडि बढाएको र निरन्तर लागेको पर्यो। बजेटका लागि, योजनाका लागि, ठेक्का प्रक्रियाका लागि, त्यसको ड्रोइङ डिजाइनका लागि महानगरपालिकामा कतिपटक छलफल भयो डिजाइनको विषयमा, यहाँ सबै हामी जानकार छौँ। यो पुल्चोक गोन्द्राङ सडकको विषयमा, यो सिटी हलका विषयमा, यो सिटी हलका लागि ड्रोइङ डिजाइन यसको डिपिआर बनाउनलाई महानगरपालिकाले यसको EIA लगायतका काममा कति धेरै समन्वय र सहजीकरणका लागि पर्नु पर्यो, यो विषय पनि दिनको घाम चाहिँ छर्लङ्ग छ। यसर्थ हामीले भन्न खोजेको यति मात्रै हो कि महानगरको बजेट भनेर भनिएकै छैन, यो सङ्घीय बजेट नै हो, तर अग्रसरता, यसको सूत्रधार र यसको पहल र समन्वय र सक्रियता स्थानीय सरकार। त्यसो त सङ्घीयताको के अर्थ भयो त नि? केन्द्रीय यो पुरानो अभ्यास, पुरानो परिपाटी र शैलीले अगाडि बढ्ने हो भने सङ्घीयताको त कुनै अर्थ रहेन नि त। स्थानीय सरकार आखिर स्थानीय सरकार भइसके पछाडि अहिले स्थानीय स्तरमा विकासका गति हेर्नु न, होइन, 20औं वर्ष 50औं वर्षमा सम्म नबनेका सडकहरू, विकासका योजनाहरू अहिले त 3 वर्षमा त एउटा द्रुत गतिमा तीव्रताका साथ अगाडि बढेका छन् नि त। भनिसकेपछि मर्म यही हो, संहिताको मर्म यही हो। त्यसकारण जनताको घर नजिकको सरकार, जनताको प्रत्यक्ष एउटा प्रत्यक्ष डे टु डे दिन प्रतिदिनका यावत समस्याहरूलाई हल गर्ने, समाधान गर्ने, पुरा गर्ने सरकार भनेको बलियो सरकार, जनताको सुख दुःखको साथी भनेको स्थानीय सरकार नै हो। त्यसर्थ जनताको भावना अनुसार यी योजनाहरूलाई महानगरपालिकाले अगाडि बढाएको थियो र अहिले आएर अहिले अब यही हिसाबले भने हामी त मान्दैनौँ। अहिले त एउटा असंवैधानिक कदम चालिएको छ, गर्नै नमिल्ने, संविधानमा हुँदै नभएको अधिकारलाई एकलौटी ढङ्गले एउटा चाहिँ अब जसरी अब संविधानलाई पनि लत्याएर जुन खालको अब यहाँ अहिले भइराखेको छ त्यो त कुनै पनि मानेमा स्वाभाविक छैन। अब देशव्यापी रूपमा सबै दलहरू, सङ्घ संस्थाहरू, मानव अधिकारवादीहरू, नागरिक आन्दोलनहरू आन्दोलित भइराखेको अवस्थामा सिङ्गो मुलुक एकातिर छ, तर स्वेच्छाचारी ढङ्गले मनपरी तरिकाले सबै मुलुकै मेरै हातमा हो जस्तो गरेर जसरी गर्न खोजिएको छ यो पनि बेठिक छ। र अर्को बजेट सङ्घीय हो, तर यहाँ शिलान्यासको जो मैले अघि नै यहाँ साथीहरूले प्रश्न पनि गर्नुभएको छ के शिलान्यासको पटक पटक भन्ने कुरा, यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पटक पटक अहिलेका अर्थमन्त्रीज्यूसँग अहिले तत्कालीन, अहिले त अब सहरी विकास मन्त्री चाहिँ फेरिनु भएको छ, त्यति बेला कृष्ण गोपाल श्रेष्ठ सहरी मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री विष्णु पौडेल, त्यसै गरी अब भौतिक पूर्वाधार मन्त्री निर्माण, उहाँहरूसँग पटक पटक महानगरपालिकाको तर्फबाट यो शिलान्यासका लागि गरौँ, मन्त्रीज्यू हजुरहरू आइदिनु पर्यो, शिलान्यास गर्नु पर्यो, यहाँ सम्झौता भइसक्यो, यो सम्झौता भइसके पछाडि कमसेकम यत्रो ठुलो कष्टबाट, सङ्घर्षबाट, होइन प्रयत्नबाट गरेको योजनालाई शिलान्यास गरौँ, औपचारिक राम्ररी गरौँ भनेर महानगरपालिकाको तर्फबाट बारम्बार पटक पटक प्रयास भएको थियो। तर त्यति बेला उहाँहरूले त्यसलाई अल्मलाउने, अहिले नगर्ने, यो त्यो, हामीले गएको मङ्सिर 14 गते शिलान्यास गर्ने भनेर अर्थमन्त्रीजीसँग, महानगरपालिकाको तर्फबाट अर्थमन्त्रीजीसँग सिधै हामीले कुराकानी गरेर 14 गतेका लागि तय भयो, मङ्सिर 14। त्यसपछि फेरि त्यो सर्यो, मङ्सिरको 27 गतेलाई तय भयो। मतलब त्यो औपचारिक भन्दा पनि अनौपचारिक हाम्रो आपसी समझदारी आन्तरिक हिसाबले अब अर्थमन्त्रीजीसँग फेरि मङ्सिर 27 गतेका लागि गरौँ भन्ने कुराहरू भयो। फेरि मङ्सिर 27 गतेलाई पनि अहिले नहुने सम्भव छैन भन्ने कुराहरू भयो। त्यसपछि फेरि पुसको 10 गतेलाई भनेर समझदारी सल्लाह भयो। फेरि पुसको 10 गतेलाई पनि नभइसके पछाडि अब ल ठिक छ, त्यसो भए शिलान्यासै नगर्ने हो भनेदेखि कामको सुरुवात गरौँ भनेर अहिले कामको सुरुवात भएको लगभग 2 महिनाभन्दा बढी भइसक्यो। तीव्र ढङ्गले कामको सुरुवात भइराखेको छ। फिल्डमा कुनै अवरोधहरू छैन। हामीले सबै खालका सहजीकरणहरू, समन्वयहरू महानगरपालिका स्थानीय सरकारको तर्फबाट हामी गरिराखेका छौँ। त्यसकारण यो बेलामा आएर अहिलेको यो बेलामा उहाँले त निर्वाचन घोषणा भयो भन्नुभएको छ नि त, डेटै तोक्नु भएको छ नि त। यो अवस्थामा एउटा कामचलाउ सरकारको रूपमा रहेको यो सरकारले राष्ट्रिय स्तरका अब योजनाहरू शिलान्यास गर्ने, उद्घाटन गर्ने मैले सुनिराखेको छु। अहिले यो चाहिँ राप्तीमा 1.5 वर्ष भएर त्यो पुलको चाहिँ सुचारू भएको, पुल सुचारू भएको, त्यहाँ चाहिँ यातायातहरू सुचारू भएको 1.5 वर्षभन्दा बढी भयो अरे। त्यहाँनिर देशकै ठुलो पुल भनेर चाहिँ शिलान्यास उद्घाटन गर्नुभयो, 1.5 वर्ष भयो सुचारू भएको, अहिले आएर उद्घाटन गर्नुको अर्थ के? र यहाँ पनि अहिले आएर शिलान्यास यो खालको राजनीतिक एउटा अनौताको बिचमा, यो एउटा सङ्कटको बिचमा, सिङ्गो देश एउटा सङ्कटमा, एउटा भुमरीमा फसेको बेलामा एउटा कामचलाउ सरकारले आएर यसरी शिलान्यास गर्नुको उद्देश्य के? अनावश्यक शिलान्यास र उद्घाटन नाममा देश त एउटा राज्य शक्तिको दुरुपयोग होइन, राज्यको साधन स्रोतको दुरुपयोग होइन। म यो चाहिँ यो च्यालेन्ज गर्न चाहन्छु, यो चाहिँ एकदमै दुरुपयोग भएको छ। अब तामझाम गरेर सबै गरेर अहिले एउटा राजनीतिक सभा गर्दै हुनुहुन्छ, यतापट्टि शिलान्यासको बहानामा एउटा सभालाई मलजल पुग्नेको हिसाबले राज्य शक्तिको, राज्यको सम्पत्तिको यहाँनिर चाहिँ दुरुपयोग भएको छ भन्ने मेरो निष्कर्ष हो। यसर्थ यी चिजहरू भएका छन्, यसप्रति हाम्रो गम्भीर असहमति छ, गम्भीर असहमति छ। म यो कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसकारण स्थानीय सरकारले गरेको, स्थानीय सरकारलाई त एउटा निराशा बनाउने काममा हतोत्साहित गर्ने, एकदम डोमिनेट गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना भएको छ। कुनै पनि समन्वय नगरिकन, कुनै अब जानकारी नदिकन, त्यहाँ उपस्थितिका लागि पनि कुनै खालको चाहिँ खबरहरू नगरिकन जुन खालको गरिएको छ, अब यो प्रति हाम्रो एकदमै गम्भीर आपत्ति छ। त्यसर्थ यो भोलि यहाँ निर्माण अगाडि बढाउने, भोलि सञ्चालन गर्ने, यसको हकदार मालिक स्थानीय सरकार हुनुको नाताले यो कार्यप्रति भरतपुर महानगरपालिकाको गम्भीर असहमति रहेको हुनाले नै आजको यो पत्रकार सम्मेलन यहाँ आयोजना गरिएको हो। त्यसर्थ जे पत्रकार साथीहरूले बजेटका कुराहरू अरू कुराहरू यहाँ राख्नु भएको छ, यो विषयलाई मैले चाहिँ यहीँ नै जानकारी गराउन चाहेँ। अब शिलान्यासको विषयमा पनि मैले जानकारी गराइसकेको छु, क्यान्सर अस्पतालको जग्गाको विषयमा पनि भइसकेको छ। अब भोलि महानगर सहभागी हुन्छ कि हुँदैन भन्नुभएको छ। महानगरपालिकालाई खबरै छैन त कसरी सहभागी हुने? मैले सहरी विकास मन्त्रालयमा सचिवलाई, डिजीहरूलाई के हो तपाईँहरूले, उहाँहरू सचिव डिजीहरू पनि उहाँहरूलाई पनि त्यति धेरै सुखद अनुभूति गर्नुभएको छैन कर्मचारी साथीहरूले पनि। जसरी महानगरपालिकाले उहाँहरूले त देख्नु भएको छ नि, यो बिचमा सिटीहरूका लागि चारवटा मन्त्री, चारवटा डिजी, चारवटा सचिवहरू बेहोरेको छु भरतपुर महानगरपालिकाको तर्फबाट। यसर्थ उहाँहरूलाई सबैलाई थाहा छ, एकदमै उहाँहरू यो विषयमा जानकार हुनुहुन्छ के भरतपुर महानगरपालिकाको प्रयत्न यो सबै अहिले यो काम यहाँसम्म आइपुग्नको लागि गरेको प्रयास उहाँहरू सबै जानकार हुनुहुन्छ। उहाँहरूलाई पनि यसरी गरेको कुरामा सायद उहाँहरूलाई पनि राम्रो लागिराखेको छैन। यसर्थ मैले किन यस्तो चाहिँ भन्दाखेरि अनि त्यसपछि एउटा कार्ड जस्तो सहरी विकास मन्त्रालय तर्फबाट एउटा पोस्ट कार्ड उपस्थिति भनेर एउटा पोस्ट कार्ड ल्याएर छोडिदिनु भएको रहेछ। सडकको यो कार्यक्रमको कुनै उ छैन। मैले पहिला त्योभन्दा अगाडि जानकारी पाए अनुसार, कर्मचारी साथीहरूबाटै जानकारी पाए अनुसार, मन्त्रालयकै कर्मचारी साथीहरूबाट जानकारी पाए अनुसार भरतपुर महानगरपालिकालाई शिलान्यास समारोहमा स्वागत भाषण गर्न दिने भन्ने कुराहरू सुनेको थिएँ। ठिक छ, महानगरपालिकाको भूमिका र त्यहाँ चाहिँ निमन्त्रणा भयो भनेदेखि अब जानु पर्ला भनेर पनि सोचेको थिएँ। तर अब त्यो पनि केही पनि छैन, कुनै जानकारी छैन, कार्यक्रमको कुनै जानकारी छैन। यो खालको परिपाटीले यो देशलाई झन् ठुलो एउटा भुमरीमा र सङ्कटमा लैजान्छ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यसर्थ सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यही हो मुख्य विषयवस्तुहरू। अहिले महानगरपालिकामा विकासको काममा एउटा रफ्तारका साथ अगाडि बढेको छ। हामी असाध्यै उत्साहका साथ सिङ्गो महानगरपालिका टिम हामी अगाडि बढेका छौँ। सबै विकासका कामले एउटा गति दिँदा चाहिँ कामहरू अगाडि बढेका छन्। यो बेलामा यसरी जुन खालको हरकत अथवा यो कार्य भयो, यसले हामीलाई निराशा गर्नु बाहेक अरू केही पनि गर्दैन भन्ने हाम्रो निष्कर्ष हो। यसर्थ यही यो गम्भीर एउटा चाहिँ ध्यान आकर्षण अथवा भनौँ हाम्रो गम्भीर असहमति रहेको कुरा पत्रकार सम्मेलन मार्फत यो भरतपुर महानगरपालिकाको धारणा सार्वजनिक गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको हो। भोलि भरतपुर महानगरपालिकाको तर्फबाट हामी त्यहाँ उपस्थित, हामीलाई औपचारिक कुनै जानकारी छैन, महानगरपालिकासँग कुनै जानकारी अथवा समन्वय अथवा चाहिँ सल्लाह नगरिकन अथवा त्यो कुनै पनि खालको औपचारिक त्यस्तो जानकारी नभएको कारणले गर्दाखेरि महानगरपालिकाको तर्फबाट त्यहाँ हाम्रो उपस्थिति रहँदैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
एउटा थप क्वेसन है, जस्तो अब प्रधानमन्त्रीले जसरी पनि शिलान्यास गर्नुहुन्छ होला, भोलि सरकारले गर्न लागेपछि त्यो जसरी पनि हुन्छ, त्यसपछिका दिनमा चाहिँ जुन आजसम्म तपाईँहरूको जुन चिन्ता र चासो छ यो दुईवटा प्रोजेक्टमा, शिलान्यास पछिका दिनमा चाहिँ त्यो चिन्ता र चासो तपाईँको रहन्छ कि रहँदैन? त्यसपछि के हुन्छ? यो सरकारको अब केन्द्रीय सरकारले जस लिन खोज्यो भनेर तपाईँहरू चुप लाएर बस्ने हो कि यो चिन्ता र चासो चाहिँ त्यसपछिका दिनमा पनि रहन्छ तपाईँहरूको?
सक्रियता के हुन्छ अब त्यसपछि?
एकदम सक्रियता हुन्छ, किनकि म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जसले असली आमा छ नि, असली आमाले आफ्नो बच्चा जो जन्ममा छ नि, असली आमालाई भन्दा अरू आमालाई चाहिँ त्यो बच्चाप्रतिको माया हुन्छ र? त्यसकारण यो दुईटा आयोजना भनेको भरतपुर महानगरपालिकाका लागि निकै ठुलो एउटा गौरवको महत्त्वपूर्ण धेरै नै ठुलो प्राथमिकताको योजना हो। यसर्थ एक दिन आएर ढुङ्गामा फुल चढाउँदैमा ओनरसिप भरतपुर महानगरपालिकाले नलिने, छोड्ने, व्यवस्था गर्ने भन्ने कुराहरू हुँदैन। हाम्रो प्रतिष्ठाको विषय हो। यो विषयलाई हामीले तोकेको समयमा समयभन्दा पहिल्यै सम्पन्न गर्नका लागि हामीले आवश्यक समन्वय, सहजीकरण, सहयोग हामीले सम्बन्धित पक्षहरूलाई गरेर अगाडि बढाउनेछौँ र नेतृत्व लिनेछौँ।
यो महानगरपालिकाको असहमति, शिलान्यास कार्यक्रमप्रति महानगरपालिकाको असहमति यति पत्रकार सम्मेलन मात्रै हो कि फर्दर अरू केही कार्यक्रम पनि छ भनेको?
महानगरले, सरकारले, राज्यले त अब योभन्दा छुट्टै आन्दोलन कार्यक्रम गर्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि यो हाम्रो गम्भीर असहमतिको कुरा हामीले जानकारी गरायौँ औपचारिक हिसाबले। योभन्दा बाहेक अब अरू राजनीतिक दलहरूले अरू हिसाबले हुने होला, महानगरपालिकाको तर्फबाट केही पनि नरहेको कुरा म जानकारी गराउन चाहन्छु।
अब यो कुरा बाहिर गइसकेपछि फेरि चिठी आउला के आउला, त्यो भएपछि फेरि जानुहुन्छ होला फेरि।
यस्तो होला उस्तो होला भनेर अब भविष्यवाणी गरेर त क्यानिर अहिलेसम्मको हकमा हाम्रो धारणा यही हो। हस्, धन्यवाद।
आयो भने जानुहुन्छ।
आयो भने पनि जाँदैनौँ।
आज जुन प्रधानमन्त्रीले संविधान विपरीत संसद विघटन गरेर असंवैधानिक कदम चाल्दै गर्दा स्थानीय तहमा हाम्रो यस ठाउँमा महानगरले गरेका योजनाहरू गुरुयोजनाको विपरीत जुन कार्यहरू हुन गइरहेको छ त्यसको भर हामीले घोर भर्सना गर्दै जुन आज यहाँहरूलाई निमन्त्रणा गरेर यो कार्यक्रम गरिएको छ। सम्पूर्ण पत्रकारज्यूहरू हाम्रो निमन्त्रणालाई छोटो समयमा भए पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार।